एकजना शिक्षकले विद्यार्थीहरूको बीचमा एउटा पुतलीको खोललाई अथवा पुतली निस्कँदै गरेको एउटा लार्भा लिएर छोडिदिन्छन्। बाबु एकैछिन म बाहिर गएर आउँछु है, यो पुतलीको लार्भाबाट जसरी पुतली बाहिर निस्कँदैछ यसलाई हेर्नु है भनेर ती विद्यार्थीहरूलाई छोडिदिन्छन्। त्यसपछि जब पुतलीले अनेकन कोसिस गर्छ त्यो लार्भाबाट बाहिर निस्कनको लागि, त्यो खोल च्यातेर बाहिर निस्किनको लागि निकै प्रयास गर्छ, तर त्यो प्रयास देखेर ती विद्यार्थीहरूले के सोध्छन् भने होइन हामीले एकैछिन च्यातिदिउँ त भइहाल्यो नि, अनि त्यसपछि पुतली त निस्किहाल्छ भनेर ती विद्यार्थीहरूले च्यातेर निकालिदिन्छन्। केही समयपछि गुरु आउँछन् र ती विद्यार्थीलाई सोध्छन्, कति सङ्घर्ष गर्दै पुतली निस्क्यो होइन बाबु? त्यसपछि ती विद्यार्थीहरूले भन्छन्, गुरु हामीले त यो पुतलीको खोललाई च्यातिदियो अनि त्यसपछि निस्केको हो भनेर ती विद्यार्थीहरूले भन्छन्। त्यसपछि गुरुले भन्छन्, बाबु उसलाई त्यो खोलबाट निस्किन दिएको भए हुन्थ्यो, उसले जति नै कठिनभन्दा कठिन सङ्घर्ष जब गर्छ नि त्यो खोलबाट निस्किनको लागि, अनि मात्रै उसको आयु लामो हुने गर्छ। तिमीहरू हेर्दै जाऊ, तिमीहरूले यो खोल च्यातिदिएछौ, ऊ एकैछिनमा मर्छ भनेर गुरुले के भनेका थिए। केही समयपछि त्यो पुतली त्यहीँ मरिदियो। मित्रहरू, यसको कथाको सार अथवा यसको शब्दको सार के हो भने मित्रहरू, एउटा पुतलीले आफैभन्दा आफै सङ्घर्ष गर्दै बाहिर निस्क्यो भने उसले लामो समय बाँच्नको लागि निकै परको समय तय गर्दो रहेछ, त्यो यात्रा तय गर्दो रहेछ। उसै मान्छेले पनि जीवनमा सङ्घर्ष र चुनौती समस्या भएन भने उसले कहिले पनि आफूलाई अगाडि बढाउन सक्दैन र आफू सफलतम जीवन जिउन सक्दैन भन्ने कुरा यो पुतलीको कथाबाट मैले तपाईँहरूसँग सेयर गरेँ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि कमेन्टमा म यस्तो ठाउँबाट हेर्दैछु भनेर लेख्नुभयो भने अझ मलाई ऊर्जा मिल्ने थियो। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुरा तपाईँलाई मन पर्यो पक्कै पनि सबैमा सेयर गरिदिनुहोस्। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग यस्ता महत्त्वपूर्ण 15वटा उपायहरू तपाईँहरूसँग लिएर आएको छु। किनभने समस्या मान्छेलाई किन पर्छ त, होइन? समस्याबाट मुक्ति पाउनका लागि हामीले गर्नै पर्ने काम के त? स्पष्ट प्रयोगमै उत्रने शैली हामीमा छ कि छैन, यो कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। सुरुमा मैले भने नि, जब यदि समस्यासँग जुझ्न सक्ने भएको भए सम्भवतया त्यो पुतलीलाई पनि त्यो खोल नच्यातिदिएको भए लामो समय बाँच्थ्यो, तर क्षणभरमै मरिदियो। उसै मान्छेलाई पनि समस्या परेन भने उसले आफ्नो जीवनभर उसले समस्यालाई टार्न सक्दैन भन्ने कुरा नै विशेष रहेको छ। आजको यो श्रृङ्खलामा मैले समस्याबाट कसरी हामी मुक्ति पाउने अथवा समस्याबाट हामी कसरी मुक्ति मिल्न सक्छ, यो कुरा नै विशेष गरी 15वटा अत्यन्तै महत्त्वपूर्ण टिप्स तपाईँहरूसँग सेयर गर्दैछु। नम्बर 1 को छ, हेर्नुहोस्, समस्याको सही पहिचान गर्नुहोस्। किनभने समस्या कुन कारणले आएको हो भने यो कुराहरू खोजिराख्नुहोस्। वास्तविक जड पत्ता लगाउँदै अगाडि बढ्न सकिन्छ। यो रुट कजलाई पत्ता लगाउँदै गइयो भने अवश्य पनि सफलतम जीवन जिउन सकिन्छ। यो हो अत्यन्तै महत्त्वपूर्ण कुरा। किनभने समाधानको पहिलो ढोका नै के हो त भन्दा कुन कारणले आएको हो, यो कुराको वास्तविक जड चाहिँ पत्ता लगाउनु पर्छ भन्ने हो। त्यसै गरी नम्बर 2 मा मैले तपाईँहरूसँग भन्दैछु, भावनालाई स्थिर बनाउनुहोस्। भावना यस्तो खालको हुन्छ क्या, विडम्बना, तनाव हुन्छ, डर हुन्छ, चिन्ताको अवस्थामा समाधान देखिँदैन, हरेक कुरामा आफूलाई चिन्ता महसुस भइराखेको हुन्छ। ओहो मलाई तिनीहरूले के भन्लान्, होइन, उनीहरूले मलाई त्यसो भनिरहेको कता कति मनमा यति धेरै लागिरहेको हुन्छ। किन त भन्दा जब समस्या पर्छ यति धेरै आफूलाई तनावको सिर्जना भइरहन्छ, कसरी लिने होला, कहाँबाट गर्ने होला, के भयो यस्तो, म त कमजोरी मान्छे, मलाई मात्रै किन यस्तो समस्या, यस्तो कुराहरू देखिन सक्छ। त्यस्तो बेला के गर्ने त भन्दा मित्रहरू, शान्त रूपमा मानसिक अवस्थालाई स्पष्ट सोचको आवश्यकता पर्ने भएको हुनाले तपाईँ हामीले शान्त र मानसिक रूपमा स्पष्ट सोच राखेर अगाडि बढ्ने, अनावश्यक कुराहरूलाई छोडिदिने, वास्तविक के हो त्यसलाई कसरी पहिचान गर्न सकिन्छ, कसरी समस्याको समाधान गर्न सकिन्छ, कसरी समस्याको समाधान निकाल्न सकिन्छ, यो कुराको खोजी हुनुपर्छ। नम्बर 3 मा अग्रता निर्धारणका कुराहरू हुन सक्छन्। सबै समस्यालाई एकैपल्ट समाधान गर्न खोज्नु गल्ती हो, किनभने सबै समस्याहरू एकैचोटि आएका हुन्छन्, त्यो बेला हुँदैन। हामीले के गर्ने त भन्दा टुक्रा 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 गरेर गर्न सकिन्छ। जस्तै समस्या पर्छ नि, समस्या पऱ्यो भने हामी अति धेरै आत्तिन्छौँ के, त्यसको लागि हामीले आत्तिनु पर्छ, तर कतिसम्म आत्तिने भन्ने कुरा हो। त्यसको लागि निरन्तरतालाई ध्यान दिने, किनभने त्यो समस्यालाई एकैपटक समाधान गर्न सकिँदैन भनेर हामीले खोज्ने। पहिला कुन समस्यालाई समाधान गर्न सकिन्छ, कुन आवश्यक हो, त्यसलाई प्राथमिकता दिँदै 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 गयो भने अवश्य पनि आफू के हुन्छ, सफलतम बन्न सकिन्छ, सफलतम जीवन जिउन सकिन्छ, समस्यालाई पार गर्न सकिन्छ भन्ने हो। त्यसै गरी नम्बर 4 मा योजनाहरू बनाउने, जस्तै योजनाबद्ध तरिकाले काम गर्ने, योजना बनाउँदै त्यो तरिकाले काम गर्दै जाँदा अगाडि बढ्न सकिन्छ। स्पष्ट कार्यान्वयनका योग्य मापनहरू गर्ने, होइन, कार्यान्वयन योग्य के छ त त्यो कुरालाई एक्सन प्लान बनेर साना साना चरणमा अथवा साना साना टुक्रा टुक्रामा के गर्ने त भन्दा माथितिर चढ्दै जाने। समस्या समाधान सुरु हुन्छ बल्ल, किनभने हामी आत्तिन्छौँ नि समस्या, हो एकदम आत्ति, कतिजना त भाग्नुहुन्छ, तर कतिजना चाहिँ के गर्नुहुन्छ त भन्दा त्यो समस्यालाई पार गर्दै अगाडि बढ्नुहुन्छ। समस्या आउँछ नि, त्यो समस्यालाई कसरी समाधान गर्ने, त्यो एक्सन प्लान बनाएर साना साना चरणमा समस्या समाधान गर्न सुरु गर्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले त्यो योजना बनाउँदै बनाउँदै अगाडि बढ्यो भने अवश्य पनि सफलतम जीवन जिउन सकिन्छ, समस्याबाट मुक्ति हुन सकिन्छ। साना कदमले सुरु गर्ने, ठुलो समस्या सानो टुक्रामा विभाजन गर्दा के हुन्छ त भन्दा तनावहरू घट्छ, दबावहरू घट्छ र समस्या समाधान हुन्छ, समाधान गर्न छिट्टो हुन्छ। त्यसो भएको हुनाले नम्बर 5 को कुरा मैले तपाईँहरूसँग भने साना कदमले सुरु गर्दै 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 जाने। त्यसै गरी नम्बर 6 मा मैले भन्छु आफ्नो नियन्त्रण रहेको कुरामा ध्यान दिने। के गर्ने त अब समस्या पर्यो, हाम्रो नियन्त्रणमा नभएका तत्त्वले मन विचलित बनाइदिन्छ, किनभने अब भेट्नै सकिँदैन। के गर्ने त? आफूले गर्न सक्ने चिजमै ऊर्जा केन्द्रित गर्ने र आफूले गर्न सक्ने कुरामै के गर्ने त ऊर्जा केन्द्रित गर्दै गर्दै अगाडि बढ्ने, आफ्नो नियन्त्रणमा रहेको कुरालाई ध्यान दिने, आफ्नो नियन्त्रणमा नभएका तत्त्वले मन विचलित पार्ने भएको हुनाले नियन्त्रणभन्दा बाहिर छ भने मैले नियन्त्रण गर्न सक्दैन भन्ने कुरा चाहिँ आफूलाई कन्फर्म गर्ने, आफू कन्फिडेन्सका साथ भन्ने कि मैले गर्न सक्दैन है भनेर चाहिँ छोडिदिने। नम्बर 7 मा छ सही व्यक्तिबाट मार्गदर्शन ल्याउनुहोस्, मार्गदर्शित हुनुहोस्, किनभने आवश्यक परेको बेला अनुभवी व्यक्ति, प्रशिक्षक, गुरु वा विशेषज्ञसँग सल्लाह लिनुहोस्, किनभने सही व्यक्तिबाट मार्गदर्शनको कुराहरूलाई ध्यान दिनुहोस्। आवश्यक पऱ्यो भने अनुभवी व्यक्ति र प्रशिक्षक, गुरु वा विशेषज्ञसँग सल्लाह लिँदै अगाडि जाने, किनभने गुरु भनेको ठुलो रुख जस्तै हो। ठुलो रुखको छायामा बस्यो भने के हुन्छ त? उसले ओता पनि छल्छ, पानी छल्छ, घाम छल्छ, छेक्छ, न्यानो महसुस बनाइरहन्छ हो। त्यसो भएको हुनाले यस्ता कुरालाई ध्यान दिने। त्यसै गरी नम्बर 8 मा छ आत्मविश्वास स्थिर राख्ने। जहिले पनि समस्या बढ्नुको कारण के थियो? प्राय आत्मविश्वासहरू राख्ने। प्राय आत्मविश्वास कमजोर हुनु हो समस्या बढ्नु भने। आत्मविश्वास के मनबाट म सक्दैन, मसँग कमजोर छ यो कुरा सोच्छ। सकारात्मक मानसिकता पनि एक औषधि हो हेर्नुहोस्। त्यसो भएको हुनाले जहिले पनि कुनै पनि कुराको हामीले अन्त्य हुन्छ अथवा यो कुराको पनि हामीले समस्या समाधान गर्न सक्छौँ भन्ने सोच चाहिँ राख्नुपर्छ। जस्तै हिन्दीमा एउटा भनाइ छ नि मित्रहरू, इसका भी अन्त्य हो जाएगा। कारण के हो भने कुनै पनि कुराको अन्त्य छ, कुनै पनि कुराको सबल तम जीवन जिउन सकिने त्यो खालको वातावरण छ, कुनै पनि कुराको समस्याको समाधान छ, यो कुरा चाहिँ खोजी गर्नै पर्छ। त्यसो भएको हुनाले हामी जहिले पनि के गर्नुपर्छ भन्दा आत्मविश्वासलाई स्थिर राख्ने, बलियो गरिराख्ने। नम्बर 9 मा नकारात्मक सोच छाड्ने। कसरी नकारात्मक सोच छाड्ने त? यो हुँदैन, म असफल छु भन्ने सोचले समाधानलाई रोक्छ हेर्नुहोस्। त्यसो भएको हुनाले यो सम्भव छ, एनी how हुनुपर्छ भन्ने सोच राख्नुपर्छ। म असफल हुन्छु होइन, म सफल अवश्य हुन्छु, कुनै न कुनै क्षणमा म असफल हुन्न, म सफलै हुन्छु भन्ने सोच राख्ने र समाधानलाई के गर्ने, रोक्ने भएको हुनाले सकारात्मक मानसिकता पनि एक औषधि भएको हुनाले जहिले पनि सकारात्मक मानसिकता चाहिँ बलियो बनाउनुपर्छ। बलियो गरी सकारात्मक मानसिकतालाई चाहिँ राम्रो बनाउनु अत्यन्तै महत्त्वपूर्ण कुरा रहन्छ। त्यसै गरी नम्बर 10 मा धैर्य राख्ने क्षमताको विकास हुनुपर्छ। जबसम्म तपाईँले धैर्यतापूर्वक धीरतापूर्वक आफ्नो समस्या समाधानलाई तपाईँले हेर्नु हुँदैन, जसरी समस्या समाधानलाई समय माग्छ त्यो समयलाई चाहिँ समस्या समाधानलाई समय दिनु पर्यो। हतारले झन् समस्या बढाउँछ। कहिलेकाहीँ तपाईँ आफै बुझ्नुहोस् न, हामीले बाइक चलाउँदैछौँ, हामी तल झर्न लागिसक्यौँ, हामीले यताउता आइडिया नहेरेर आफू कुद्ने मात्रै गऱ्यौँ भने हामी तल खस्ने बढी सम्भावना हुन्छ। त्यसो भएको हुनाले समस्या समाधान गर्नको लागि समय केही न केही चिज हो, हतारले समस्या झन बढाउँछ भन्ने सोच चाहिँ राख्ने भएको हुनाले हामी हतार गर्नुहुन्न। कसरी समस्या समाधानको बाटो खोज्ने त, यो कुरा चाहिँ खोज्दै जानुपर्छ। नम्बर 11मा मैले तपाईँसँग भन्दैछु अनुशासनमा बस्ने जहिले पनि। किन त भन्दा जति पनि मान्छेहरू छन् समस्यासँग मुक्ति पाउनका लागि मान्छेले अनुशासनमा नबस्ने, जस्तो पाए उस्तो गरिदिने, जे पाए त्यो बोलिदिने, त्यो अनुशासनमा नरहेर कसरी हुन्छ बाहिरिने, त्यस्तो खालको सोच बनाउँदै मान्छेहरू अगाडि बढिराखेका हुन्छन्। त्यसो भएको हुनाले अनुशासनमा बस्नका लागि नियमितता हुनुपर्छ। त्यसपछि अनुशासन र जिम्मेवारीपूर्वक काम गर्ने, कार्य गर्ने र त्यो समाधान स्वतः नजिक आउने गर्छ। किन त भन्दा नियमित दिनु पर्यो सल्लाह, अनुशासन र जिम्मेवारीपूर्वक जुन काम गरे बापत समाधान चाहिँ निस्किन्छ भन्ने सोच चाहिँ राख्नुपर्छ। त्यसो भएको हुनाले जहिले पनि हामी अनुशासनसँग बस्ने वातावरणको विकास गर्नुपर्छ। नम्बर 12 को कुरा गर्दैछु, आत्मचिन्तन अथवा सेल्फ रिफरेन्सका कुराहरू, आत्मचिन्तनका कुराहरू यहाँनिर छ। किनभने समस्या किन दोहोरिरहन्छ यो कुराको आत्मचिन्तन हुन पर्यो। समस्या बार बार किन आइराखेको छ, समस्यालाई मैले समाधान किन गर्न सकिराखेको छैन, मैले कसरी यो समस्यालाई समाधान गर्न सक्छु, यो कुराको सोच त अवश्य राख्नु पर्यो मित्रहरू। हो, त्यसको लागि किन भन्दा आफ्नो बानी व्यवहार वा निर्णयमा कता कमजोरी छ कि अलिक गम्भीरतापूर्वक सोच्नु पर्यो। आत्मविश्लेषण समाधानको बाटो हो। त्यसो भएको हुनाले आफूलाई विश्लेषण गर्ने, कसरी यो समस्या आइराखेको छ, किन यो समस्या आइराख्यो, यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ, अलिकति गम्भीरतापूर्वक सोच। जहिले पनि सिम्पली रूपमा, जहिले पनि सामान्य रूपमा सोच्नु चाहिँ हुँदैन। जस्तै कुनै पनि काम गर्नु पूर्व केही समय अगाडि तपाईँ सोचिराख्नुहोस्, भिजुअलाइजेसन गर्नुहोस्, सफलतामा पुगेको त्यो कल्पना गर्नुहोस्, आफू कसरी सफलतम जीवन जिएको त्यो कुराको रमाइरहेको, खुसी भइरहेको त्यो खालको कल्पना गर्यो भने अवश्य पनि त्यो राम्रो कुरातिर बाटो दोहोरिन्छ। तर त्यही बानी मैले सक्दैन कि त्यो कल्पना गर्न, नराम्रो कल्पना गर्न थाल्यो भने अवश्य पनि अगाडि बढ्न सक्दैन। हो, यहाँ न छ। त्यसो भएको हुनाले आत्मविश्लेषण समाधानको बाटो हो। 13औं नम्बरमा मैले तपाईँहरूसँग भन्दैछु गल्तीबाट सिक्ने बानी। जस्तै गल्तीलाई बोझ होइन, सिकाइको पाठ ठान्नुहोस्। किन त भन्दा जब गल्ती हुन्छ नि, त्यो गल्ती सँगसँगै चाहिँ के गर्नु पर्यो, सिकाइको पाठ ठान्नु पर्यो। गल्तीलाई सुधार्दा समस्या कम हुँदै जाने भएको हुनाले गल्ती हुन्छ नि मान्छे भइसकेपछि, त्यो गल्तीपछि समस्या चाहिँ सुधार्दै गइन्छ नि, गल्तीपछि अर्को पाठ सिकिन्छ नि। सफलतम जीवन जिउने मान्छेले त गल्तीलाई पाठको रूपमा लिने गर्छ। जब गल्ती नगर्ने मान्छेले केही पनि गरेको छैन। जस्तै मानौँ न, हामीलाई यो कुरामा गल्ती भयो, हामीले केही पनि गर्न सकेनौँ, भयो मैले गर्न सक्दैन, अब म सक्दिनँ, भयो मैले चाहिँ एकदमै कमजोर गरेँ, म यो कामै गर्दैन भन्ने सोच चाहिँ राख्नु हुँदैन। त्यो गल्तीबाट चाहिँ नयाँ कुरा सिकियो नि त, नयाँ काम चाहिँ सिकियो नि त, नयाँ जीवन जिउन एक खालको वातावरण बन्यो नि। हो, यो कुरा खोज्दै जान सक्ने त्यो क्षमता तपाईँ र हामीमा राख्नुपर्छ। नम्बर 14मा मैले तपाईँहरूसँग भन्दैछु सावधानीमुखीको बानी विकास गर्नुहोस्। किनभने समस्या देख्ने बित्तिकै हामी टारिने होइन, अप्ठ्यारो देख्ने बित्तिकै हामी भाग्ने होइन। त्योसँग बरु हामीले समस्यालाई कसरी देखिराखेका छौँ, समाधान खोज्दै खोज्दै जाने बानीको विकास गर्ने। किनभने आफ्नो फोकस डिटर्मिनेन्ट्सका कुराहरूलाई ध्यान दिने, फोकस डिटर्मिनेन्ट the result. जसले फोकसलाई ध्यान दिन्छ, जसले फोकसलाई ध्यान दिएर अगाडि जान्छ, त्यहीले नै रिजल्ट पाउने गर्छ क्या। सफलतम असफलता, त्यो जसले चाहिँ आफूलाई समस्या सँगसँगै जुझ्दै सावधानीपूर्वक आफूले खोज्दैन भने त्यो मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन। हो, त्यसो भएको हुनाले डिटर्मिनेन्टका कुराहरूलाई ध्यान दिँदै फोकसका साथ गयो भने अवश्य पनि रिजल्ट प्राप्त गर्न सकिन्छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा रह्यो। र 15औं नम्बरको कुरा गर्दैछु कि जो समस्याबाट मुक्ति पाउनका लागि आध्यात्मिक साधना वा ध्यान चाहिँ एकदम गर्नुहोस्। किनभने आध्यात्मिक रूपले कैयौँ मान्छेले होइन, जस्तै इसाई धर्म मान्नेहरूले प्रभु येशू भनेर भन्छन् भने हिन्दू धर्म मान्नेले राम लक्ष्मणका कुराहरूलाई ध्यान दिन सक्छन्, शिव पार्वतीलाई चाहिँ उनीहरूले चाहिँ त्यहाँ साँची राख्न सक्छन्। जस्तै अल्लाहका कुराहरू हुन सक्छन् मुस्लिम जुन समुदायतर्फ, बौद्धतिर बुद्धलाई चाहिँ हुन सक्छ। हो, त्यसो भएको हुनाले आध्यात्मिक साधना चाहिँ एकदम ध्यान दिने। किन भन्दा अनि अर्को कुरा के छ त भन्दा ध्यानका कुराहरूलाई एकदम ध्यान दिने। तपाईँ जब बस्नुहुन्छ, ध्यान बस्दै गर्दाखेरि कैयौँ कुराहरू शरीरमा रिफ्रेस हुन्छ, राम्रो कुराको चाहिँ आफ्नो शरीरमा आउने गर्छ। त्यो पोजिटिभ कुराहरू आउँदै गर्दा नियमित ध्यान, प्रार्थना, श्वास प्रश्वास र अभ्यासले मन मस्तिष्कलाई के गर्छ, पुरा क्लियर बनाउँछ र सही स्पष्टता समाधानबाट मुक्ति मिल्ने गर्छ। मित्रहरू, जबसम्म तपाईँले साँच्चीकै अभ्यास गर्नु हुँदैन, मन मस्तिष्क सफा बनाउनु हुँदैन। यही स्पष्टता चाहिँ तपाईँले मुक्ति पाउने मात्रै खोज्नुभयो भने अवश्य पनि तपाईँ केही पाउनुहुन्न हो। त्यसो भएको हुनाले जीवनमा साँच्चै सफलतम जीवन जिउनु छ भने, सफलतम मान्छे बन्नु छ भने, त्यो समस्याबाट मुक्ति पाउनुहुन्छ भने, मुक्ति पाउन चाहनुहुन्छ भने यी कुरालाई एकदम ध्यान दिनुहोस्। 15वटा निकै महत्त्वपूर्ण टिप्सहरू तपाईँहरूसँग सेयर गरेँ। बाँकी अर्को श्रृङ्खलामा फेरि पनि यस्तै र यिनै विषयमा उपस्थित हुने बाचा गर्दै यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। हवस् त, नमस्कार। जय होस् तपाईँ सबैको।